नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपाल भारत संयुक्त आयोगको बैठकमा विभिन्न सम्झौता भए पनि महत्त्वपूर्ण विवादले प्रवेश नै पाएन। भारतले नचाहँदा लामो समयदेखि थाँतिरहेका विषय ओझेलमा।
केही मन्त्रीको स्वास्थ्य पूरा गर्न नेपाल ऐन संशोधन विधेयक ल्याइएको सांसदहरूको आरोप। भारतसँगका सम्झौताबारे छलफल गर्न कानुन समितिले बोलायो प्रधानमन्त्रीलाई।
सर्लाहीको बरहथुवा नगरपालिकामा अस्पतालको विषयमा भइरहेको विवाद चुलिँदा झडप, गोली लागेर एकजनाको मृत्यु, स्थिति तनावग्रस्त, कर्फ्यू आदेश जारी।
राष्ट्रिय सभाको चुनावमा प्रमुख प्रतिपक्षी एमाले र सत्ता गठबन्धनमा सिट लेनदेनको प्रयासले राजनीति रोमाञ्चक बन्दै रणनीतिक जालमा को फस्छ भन्नेमा आम चासो।
नेपालमा जलवायु परिवर्तन सम्बन्धी लगानी भित्र्याउन सक्ने अवस्था नरहेको वन तथा वातावरण मन्त्री महतोको प्रष्टीकरण, आएको बजेट नै खर्च नभएको टिप्पणी।
जापानमा 7.5 म्याग्निच्युडको भूकम्पको शक्ति जमिन कति सर्यो भन्नेमा प्रतिबिम्बित। 4 मिटर उठेको जमिन 1 मिटर सरेको तुरुन्तै मापन।
र T20 विश्वकप क्रिकेटको समूह चरणमा नेपालले तीनवटा टेस्ट राष्ट्र दक्षिण अफ्रिका, श्रीलङ्का र बङ्गलादेशसँग प्रतिस्पर्धा गर्ने। समूह डीमा नेदरल्यान्ड पनि।
अब समाचार विस्तारमा। नेपाल र भारतका परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको सातौं बैठकमा दुई पक्षीय सम्बन्ध, व्यापार, सुरक्षा, कृषि, ऊर्जा, जलस्रोत, विपद व्यवस्थापन, पर्यटन, नागरिक उड्डयन, रेल तथा हवाई कनेक्टिभिटी र विकास साझेदारी लगायत विषयमा छलफल भएको छ। तर बैठकमा लामो समयदेखि थातिरहेका कतिपय विषयले प्रवेश नै पाएनन्। नेपाल भारत प्रबुद्ध समूह एपीजीको प्रतिवेदन र सन् 1950 को सन्धि लगायत महत्त्वपूर्ण विषयमा छलफल नै भएन।
3 वर्षपछि बसेको नेपाल र भारतका परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको सातौं बैठकमा नेपाल र भारतका समग्र विषयमा समीक्षा गर्ने, आगामी दिनमा नेपाल र भारतको सम्बन्धलाई कसरी सुदृढ बनाउने, कनेक्टिभिटी, व्यापार, जलस्रोत, ऊर्जा व्यापारका विषयमा छलफल भएको छ। तर लामो समयदेखि थाँती रहेका कतिपय विषयले प्रवेश पाउन सकेनन्। नेपाल भारत प्रबुद्ध समूह इपीजीको प्रतिवेदन र सन् 1950 को सन्धि लगायत महत्वपूर्ण विषयमा छलफल नै भएन। त्यस्ता कुनै पनि विषय उठेनन् जो दुई देशबीच विवादका रूपमा रहेका छन्। समग्रमा भारतले चाहेको विषयमा मात्र छलफल भएको वास्तविकतामा दुई मत हुनुपर्ने अवस्था नै छैन। यसपटक संयुक्त आयोगको बैठकमा इपिजीको विषय उठाउनु पर्ने दबावका बीच परराष्ट्र मन्त्री एनपी साउदले पूर्व परराष्ट्र मन्त्री, पूर्व परराष्ट्र सचिव र भारतका लागि पूर्व नेपाली राजदूतहरूसँग सुझाव समेत लिनुभएको थियो। तर भारतले नचाहेपछि बैठकमा नेपालले यो मुद्दालाई उठाउनै सकेन। 2071मा नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको तेस्रो बैठकले दुई देशबीच हालसम्म भएका सम्झौता र सहमतिको अध्ययन अनुसन्धान गरी पुनरावलोकनका लागि सुझाव पेश गर्न दुवै देशमा इपिजी गठन गर्ने निर्णय गरेको थियो। निर्णय अनुसार नेपाल र भारतले 4-4 जना सदस्य रहने गरी इपिजी गठन पनि गरे। इपिजीले 2 वर्ष लगाएर 2075 साउनमा प्रतिवेदन तयार पनि गरिसकेको छ। इपिजीको अन्तिम बैठकमा उक्त प्रतिवेदनलाई पहिले भारतीय प्रधानमन्त्री र त्यसपछि नेपालका प्रधानमन्त्रीलाई बुझाउने सहमति सदस्यहरूबीच भएको थियो। तर अब यो प्रतिवेदन भारतले नबुझ्ने लगभग स्पष्ट नै भइसकेको छ। यस्तै आयोगको बैठकमा दुई देशबीचको सीमा सम्बन्धी काम गर्ने सीमा कार्य समूह बीडब्ल्यूजीको काम सन्तोषजनक रहेको निष्कर्ष निकालिएको छ। बीडब्ल्यूजीले अधिकांश समस्या समाधान भइसकेको र बाँकी रहेका दुई ठाउँको काम पनि छिटै टुङ्गिने आशा दुवै देशका अधिकारीहरूले बैठकमा गरेका छन्। तर कालापानी, लिपुलेक लगायत विवादित क्षेत्रको विषय पनि नेपालले उठाएन वा उठाउन भारतले चाहेन। यस्तै नेपालका लागि निकै महत्वपूर्ण मानिएको एयर रुटका विषयमा भारतले पुरानै टालटले जवाफ दिँदै आएको छ। भैरहवा स्थित गौतम बुद्ध विमानस्थलमा जडान गरिएको इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम सञ्चालन र तेस्रो देशका एयरलाइन्सहरूको लागि भैरहवा, नेपालगञ्ज र महेन्द्रनगर हुँदै नेपाल प्रवेश गर्न नयाँ एयर रुटका लागि पनि नेपालले आग्रह गर्दा भारतले पुरानै कुरा दोहोर्याएको छ। भारतको तयारी जवाफ प्राविधिको समूहले काम गर्दैछ भन्ने रह्यो। नेपालले कहिलेसम्म काम सकिन्छ भनेर जवाफ माग्न सकेन। नेपालले लामो समयदेखि अघि बढ्न नसकेको पञ्चेश्वरका विषयमा यसपटक अघि बढ्ने चर्चा गरे पनि त्यस विषयमा खासै प्रगति भएको छैन। अहिले भएको 10 वर्षमा 10,000 मेगावाटको विद्युत व्यापार सम्झौता नेपालका लागि पक्कै पनि कोसे ढुङ्गा नै हो, तर कार्यान्वयन पक्षमा भारतको चाहनाले नै बढी सरोकार राख्ने विगतका अभ्यास बिर्सन भने पक्कै हुँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारी, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल स्थित भारतीय दूतावास नेपालमा आफू खुसी 20 करोड रुपैयाँ सिधै खर्च गर्न नपाउने स्पष्ट गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले भारतीय दूतावासले नेपालमा आफू खुसी 20 करोड रुपैयाँ सिधै खर्च गर्न पाउने सम्झौताको विरोध गरेपछि प्रधानमन्त्री प्रचण्डले यसबारे प्रश्न गर्नुभएको हो। भारतीय विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमणको क्रममा भारतीय दूतावासले सिधै 20 करोडका योजनामा खर्च गर्न पाउने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको स्वीकार गर्दै तर सिधै मन लाग्दै त्यो खर्च गर्न नपाउने स्पष्ट गर्नुभयो। उहाँले त्यसको लागि प्रक्रिया रहेको भन्दै सम्झौताको बचाउ गर्नुभयो।
अब 20 करोडको बारेमा अब यहाँ अहिले मान्यजीले भनेकै कुरा सत्य हो। यो 3 करोडबाट सुरु भएर 5 करोड हुँदै चाहिँ अहिले 20 करोडको कुरासम्म भयो। हामीले मन्त्री परिषदमा त्यो बारेमा लामै छलफल गरेर यो अब भारतले जहाँ पायो त्यहीँ लगानी गर्ने या जसरी मन लाग्यो त्यसरी गर्ने भन्ने त छैन, त्यसको प्रक्रिया छ। नगरपालिकाभित्र कुन प्रक्रियाबाट लगानी गर्न सक्ने, गाउँपालिकाभित्र या अन्य त्यो प्रक्रियाबाट गएर मात्रै हुन्छ। तैपनि मान्यजीले जो ध्यानाकर्षण गर्नुभएको छ योमा मेरो ध्यानाकर्षण छ। यसलाई अब कसरी चाहिँ हामीले बढी व्यवहारिक बनाउन सकिन्छ भन्ने बारेमा सोचिन्छ।
यसअघि बैठकमा एमालेका सांसद रघुजी पन्तले भारतीय दूतावासलाई सिधै 20 करोड खर्च गर्न दिने सम्झौता देशहित विपरीत भएको भन्दै आपत्ति जनाउनु भएको थियो। यो सम्झौता नेपालको स्वतन्त्रता, आर्थिक सम्पन्नतालाई अवरोध गर्ने उहाँको दावी थियो। सांसद पन्तले सम्झौताबाट भारतले अनावश्यक हस्तक्षेपको मौका पाउने तर्क गर्दै पुनर्विचार गर्न प्रधानमन्त्रीसँग आग्रह गर्नुभएको थियो।
त्यो आगामी 5 वर्षका लागि भारतीय दूतावासले खर्च गर्दै आएको जुन 5 करोड रुपियाँ थियो कति प्रोजेक्टमा खर्च गर्न सक्ने, त्यसलाई 20 करोड रुपियाँ पुर्याउने सम्झौता पनि भयो भन्ने कुराले चाहिँ एकदमै चिन्ता लागेको छ। 59 सालमा राजा ज्ञानेन्द्रको पालामा सूर्यबहादुर थापाले होला सायद 3 करोडबाट सुरु गरेको उक्त रकमले उक्त 20 करोड सिधै भारतीय दूतावासले खर्च गर्न पाउने कारणले यसले नेपाल राष्ट्रको स्वतन्त्रता, आर्थिक सम्प्रभुतालाई कमजोर बनाउँछ।
यसअघि सम्झौता भएकै लगत्तै पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भारतीय राजदूतावासले नेपालमा सोझै 20 करोडका योजना लागू गर्न दिने सम्झौताको विरोध गरिसक्नु भएको छ। सम्झौता नेपाली जनताको सार्वभौमिकता र सार्वभौम अधिकारमाथिको खेलवाड भएको पूर्व प्रधानमन्त्री खनालको ठहर छ।
भारतीय विदेश मन्त्री एस जयशंकर स्वदेश फर्किनु भएको छ। नेपाल भारत संयुक्त आयोगको बैठकका लागि विदेश मन्त्री जयशंकर बिहिबार काठमाडौँ आउनु भएको भारतीय विदेश मन्त्री एस जयशंकर स्वदेश शुक्रबार फर्किनु भएको हो। उहाँले शुक्रबार बिहान पशुपतिनाथको दर्शन समेत गर्नु भएको छ। पशुपतिनाथ मन्दिरको दर्शन एवं पूजा अर्चना गरेर उहाँले पशुपति मन्दिर परिसरमा रुद्राक्षको एउटा बोट पनि रोपेको पशुपति क्षेत्र विकास कोषले बताएको छ। शुक्रबार नै विदेश मन्त्री जयशंकर त्रिवी पुस्तकालय तथा भूकम्प पछिको पुनर्निर्माण परियोजनाको उद्घाटन कार्यक्रममा सहभागी हुनुभएको थियो। नेपाल भारत संयुक्त आयोगको बैठकका लागि बिहिबार काठमाडौँ आउनुभएका विदेश मन्त्री जयशंकरले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली सहित विभिन्न राजनैतिक दलका नेताहरूसँग भेटवार्ता गर्नुभएको थियो।
सांसदहरूले केही नेपाल ऐन संशोधनको लागि बनेको विधेयकमा केही मन्त्रालय र मन्त्रीको निहित उद्देश्य पूरा गर्न ऐन संशोधनमा ल्याइएको आरोप लगाएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समिति बैठकमा अधिकांश सांसदले यस्तो बताएका हुन्। उनीहरूले सरकारले मन्त्रालयगत ऐनहरू छुट्टा छुट्टै संशोधनको लागि ल्याउनु पर्नेमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक मार्फत सबैलाई एकै ठाउँमा ल्याउन उपयुक्त नदेखिएको टिप्पणी गरेका छन्।
व्यवस्था, सहकारी, गरिबी निवारण जुन र सङ्घीय संसद सचिवालय समेतमा जुन छलफल गर्दैछौँ, यी सबै मन्त्रालयहरूमा हामीले चाहिँ दिगो समाधान सहितको पूर्ण कानुन ल्याउनु पर्ने आवश्यकता छ, जसले आजको आवश्यकतालाई र भोलिको हाम्रा अगाडि आएका भोलि हामीले गर्नुपर्ने कामहरूलाई समेत दिशानिर्देश गर्न सक्छ र आम जनताले कानुनको माध्यमबाट आफूले गर्नुपर्ने काम कर्तव्यलाई अनुभूत गरेर गर्न पाउँछन् भन्नेतर्फ हामी जानुपर्नेमा हामी यो टालटुले तरिकाले अथवा अहिलेका केही निहित उद्देश्य पुरा गर्ने हिसाबले, केही अहिलेका तत्कालका समस्या हल गर्ने हिसाबले जसरी प्रस्तुत भइरहेका छौँ।
सबै खालका कानुनहरू एकै ठाउँ राखिदिएर 100-150वटा कानुन राखिदिएर जुन हामीले विगतदेखि गलत परम्परा सुरु गर्यो त्यसलाई कायम राखेका छौँ। सरकारले यस्तो गर्छ भने हामीले यस्तो गर्नु किन नहुने भनेर सांसदलाई लाग्न थाल्यो। त्यसैले सांसदहरूले पनि हामीहरूले संशोधन आओस् नआओस्, मिल्छ मिल्दैन, संशोधन पनि राख्ने र कतिपय कुराहरूलाई बाहिर हल्ला पनि गर्ने, यस्तो राखेका छौँ भनेर भन्ने कुरा भयो। आज हुँदा हुँदा मेरो ध्यान केमा गयो भने यसमा त अब हाम्रो संसद पनि मिसिएछ, संसदको सचिवालय पनि। सङ्घीय संसदको ऐनसँग सम्बन्धित सामान्य एउटा संशोधन आएको छ। अब यसमा मैले यसो हेरेको 152देखि हामीले हेऱ्यौँ भने 152 यहाँ अहिले हाम्रो क्रम सङ्ख्या 53, 54, 55 फरक फरक राजनीतिक दलका मान्यहरूको मार्फतबाट सङ्घीय संसदको महासचिवको, प्रतिनिधि सभाको सचिव तथा राष्ट्रिय सभाको सचिवको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी ऐनमा संशोधन हुनुपर्छ।
मैले विरोधको प्रस्ताव राखेका थियौँ, तर त्यो विरोधको प्रस्ताव सदनमा फुल हाउसमा प्रेजेन्ट हुँदै गर्दाखेरि हुन्न भनेर त्यसलाई फेल गरियो अथवा मौन रहेर त्यसलाई मौन सपोर्ट गरियो। र अहिले अब त्यही कारण देखाइ देखाइ पटक पटक समितिमा चाहिँ नि यो यस्तो भयो यस्तो भयो भनेर भनिराख्दाखेरि जनताले दिएर पठाएको अधिकार प्रयोग नगर्ने, जहाँ जुन ठाउँमा प्रयोग गर्न सकिन्थ्यो त्यति बेला प्रयोग नगर्ने र जुन ठाउँमा बोलेर पनि केही हुँदैन, यो धेरै क्यामेराहरू अगाडि छ त्यसकारण पनि प्रोत्साहित भएको हो कि त्यसरी चाहिँ नि यो दोहोरो चरित्रबाट चाहिँ नि हामीले नियम कानुन बनाउन थाल्यौँ र बोल्न थाल्यौँ भने चाहिँ नि हामी अगाडि बढ्छौँ जस्तो लाग्दैन।
यसैबीच समितिले भारतीय विदेश मन्त्री एस जयशङ्कर नेपाल भ्रमणमा आउँदा भारतसँग नेपालले गरेका सम्झौताहरूको विषयमा समितिलाई जानकारी दिन प्रधानमन्त्रीलाई निर्देशन दिएको छ। बैठकमा सांसदले भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणको क्रममा भएका सम्झौताबारे प्रधानमन्त्रीसँग जानकारी लिन माग गरेपछि सभापति विमला सुवेदीले निर्देशन दिनुभएको हो।
राष्ट्रपति रामचन्द्र पौडेलले बुटोलको जितगढी किल्लालाई नेपाल अंग्रेज युद्धको अध्ययन अनुसन्धान गर्ने र पर्यटकीय स्थलको रूपमा प्रवर्धन गर्न आग्रह गर्नुभएको छ। बुटोल उपमहानगरपालिका वडा नम्बर 1 स्थित पुनर्निर्मित जितगढी किल्ला बुटोल उपमहानगरपालिकालाई हस्तान्तरण गर्दै राष्ट्रपति पौडेलले ऐतिहासिक र सामरिक महत्त्वको जितगढीको संरक्षणको लागि आग्रह गर्नुभएको हो। राष्ट्रपति पौडेलले जितगढीको युद्धबाटै अंग्रेज फौजलाई हराएर नेपालले अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको उल्लेख गर्नुभयो।
साम्राज्य, ठुला ठुला साम्राज्यहरूसँग नेपाली शौर्य, कूटनीतिक चातुर्य र ठुलो बलिदानबाट देश जोगाएको इतिहासको निशानी हो जितगढी किल्ला। कर्णेल उजिर सिंह थापा नेतृत्वको फौजले अङ्ग्रेज फौजलाई 1872 वैशाख 7 गतेका दिन जितगढी किल्लामा पराजित गरेको थियो। यो लडाइँ भएको 208 वर्ष पुगिसकेको छ।
कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले जितगढी राष्ट्रिय स्वाभिमान र पहिचानको महत्त्वपूर्ण स्थल भएको उल्लेख गर्दै नेपाली सेनाले इतिहासमा देखाएको योगदानको स्मरण गर्नुभएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। सर्लाहीको बरहथुवा नगरपालिकामा अस्पतालको विषयमा झडप हुँदा गोली लागेर एकजनाको मृत्यु भएको छ। सर्लाहीको बरहथुवा नगरपालिकाका प्रमुख कल्पना कटुवालको घरमा आन्दोलनकारीले तोडफोड गर्ने क्रममा प्रहरीले चलाएको गोली टाउकोमा लागेर एकजनाको ज्यान गएको हो। गोली लागेर बरहथुवा नगरपालिकाका 6 का अन्ताजी 29 वर्षीय जयशङ्कर शाहको घटनास्थलमा मृत्यु भएको हो। शाह आफ्नो कुखुरा फार्मबाट दाना पुर्याएर मोटरसाइकलमा बरहथुवा बजारतर्फ आउने क्रममा गोली लागेको हो। शाह बरहथुवा स्थित सर्लाही होटलका सञ्चालक हुन्। बरहथुवा 6 स्थित प्राथमिक स्वास्थ्य केन्द्र स्तर उन्नतिको लागि मधेस प्रदेश सरकारलाई हस्तान्तरण गर्न नगर कार्यपालिकाको निर्णय कार्यान्वयन गर्न माग गर्दै नेपाली काङ्ग्रेस सहितका दलले गरेको प्रदर्शन गरेका थिए। बरहथुवा नगरपालिकाको नगर कार्यपालिकाको बैठकले गत असोज 9 गते प्राथमिक स्वास्थ्य केन्द्र बरहथुवालाई स्तर उन्नति गरी 50 बेडको बनाउन प्रदेश सरकारलाई हस्तान्तरण गर्ने भनेर गरेको निर्णयबाट नगर प्रमुख सहित बहुमत सदस्य पछि हटेको भन्दै स्थानीय आन्दोलित भएका हुन्। यही विषयमा छलफल गर्न शुक्रबार बोलाइएको सर्वदलीय बैठक नगरपालिकाले एक सूचना निकालेर स्थगित गरेपछि आन्दोलन भट्किएको हो। स्थिति तनावपूर्ण भएपछि जिल्ला प्रशासनले कर्फ्यू लगाएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्रिय सभा निर्वाचनको लागि सबै सिटमा उम्मेदवारी दिने भएको छ। शुक्रबार ललितपुरको च्यासलस्थित पार्टी मुख्यालयमा बसेको पार्टीको केन्द्रीय सचिवालय बैठकले राष्ट्रिय सभाको 19वटा सिटमै उम्मेदवारी दिने निर्णय गरेको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि प्रदेश कमिटिबाट सिफारिस भएका नामहरूको बारेमा प्रारम्भिक छलफल गर्दै सबै सिटको लागि उम्मेदवारी दिने निर्णय गरिएको पार्टीका महासचिव शङ्कर पोखरेलले बताउनु भएको छ। राष्ट्रिय सभाको आगामी माघ 11 गते हुने निर्वाचनको लागि यही पुस 23 गते उम्मेदवारी दर्ता गराउने निर्वाचन कार्यतालिका छ। बैठकले 6 जना नेताहरूलाई केन्द्रीय सदस्यमा मनोनित गरेका छन्।
क्लस्टर वाइज रूपमा चाहिँ नामका बारेमा छलफल गरेका छौँ। कतिपय क्लस्टरहरूको प्रमाणीकरण गर्नुपर्ने जस्ता विषयहरू चाहिँ स्पष्ट हुनुपर्ने भएका कारणले गर्दाखेरि हामी त्यो विषयमा आजको बैठकमा हामीले प्रारम्भिक छलफल गरेका छौँ र केही नामहरूका सन्दर्भका बारेमा खास गरी क्लस्टर अन्तर्गत पर्ने नपर्ने, त्यो अन्तर्गतका प्रमाणित हुने नहुने भन्ने विषय स्पष्ट भएर चाहिँ त्यसलाई 23 गतेका दिन हामी 19वटै ठाउँहरूमा उम्मेदवारी दर्ताको तयारी गरेका छौँ।
यसैगरी एमाले भारतीय विदेश मन्त्री एस जयशंकरको नेपालको भ्रमणको क्रममा भएका सम्झौताबारे पार्टीसँग कुनै छलफल नगरेकोमा आपत्ति जनाउँदै त्यसबारे स्पष्ट पार्न पनि सरकारसँग माग गरेको छ। एमाले आफ्नो पार्टीका जनप्रतिनिधिहरूलाई काम गर्ने वातावरण निर्माण गर्न पनि सरकारलाई सचेत गराएको छ।
आगामी माघ 11 गते हुने राष्ट्रिय सभाको चुनावमा एमालेलाई सिट दिने प्रधानमन्त्री प्रचण्ड र काङ्ग्रेस सभापति देउवाको प्रयासले सत्ता गठनभित्रै आशंका उब्जाएको छ। टीआरसी विधेयकमा सहमति जनाउने शर्तमा प्रचण्ड देउवाले फालेको पासामा पर्न एमाले तयार हुनु नै आम चासो भएको छ। सत्ता र प्रमुख प्रतिपक्षी बीचको सीमा नै नाग्ने गरी भइरहेको यो दाउपेचमा एमाले राष्ट्रिय सभामा उपस्थिति जनाउन टीआरसी विधेयक नै दाउमा राख्न खोजेको विश्लेषण पनि हुन थालेको छ।
राष्ट्रिय सभा निर्वाचनमा एमालेलाई पनि समेटेर अघि बढ्ने गठबन्धनका प्रमुख दुई दल काङ्ग्रेस र माओवादी केन्द्र सहमत भएपछि महागठबन्धनको अस्वाभाविक संकेत देखा परेको छ। जारी छलफल सकारात्मक निष्कर्षमा पुगे राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी दलहरूले साझा उम्मेदवारी दिनेछन्। गठबन्धनभित्र एमालेलाई पनि समेटेर अघि बढ्न एकीकृत समाजवादी भनी सहमत छैन। सत्ता गठबन्धनका दलहरू एकजुट हुँदा एमाले सबै सिट गुमाउने अवस्थाले मात्रै प्रचण्ड र देउवाले माया गरेका हुन् भन्ने विश्वास गर्न सकिने कुनै आधार नै छैन।
प्रमुख प्रतिपक्षी दल एमाले पनि राष्ट्रिय सभामा शून्य उपस्थिति हुने भएकाले सत्ता गठबन्धनसँग मिल्ने अवस्थामै पुगेको भनेर विश्वास गर्न सकिने अवस्था पनि छैन। राजनीतिमा उपस्थित जनाउनकै लागि पनि एमाले सत्ता गठबन्धन सिटका लागि बार्गेनिङ गरिरहेको हो त? निकै रोचक राजनीतिक दाउपेच उत्पन्न भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई समेत सहमतिमा लिएर अघि बढ्न खोज्दा लामो समयदेखि संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदमा अड्किएको छ।
त्यो राष्ट्रिय जीवनमा जुनसुकै पार्टीको भए पनि, पार्टीकै नभए पनि त्यो जीवनमा योगदान गर्यो गरेन भन्नेलाई हेरिन्छ होइन। महिलाको एउटा क्लस्टर छ, दलितको क्लस्टर छ, अपाङ्गता छ, त्यो क्लस्टरबाट पनि राष्ट्रिय जीवनमा योगदान पुऱ्याएको मान्छे हो कि होइन भनेर चाहिँ हेरिनुपर्छ, न कि कुनै पार्टीलाई यति भागभन्डा यति सङ्ख्या बाट लैजानुपर्छ भन्ने होइन। त्यो पार्टीले त्यो सङ्ख्या तोक्यो भने पनि कम्तीमा त्यो क्लस्टरको योगदान, त्यो क्लस्टरको योगदानबाट राष्ट्रिय जीवनमा विस्तृत योगदान पुऱ्याएको हुनुपर्छ।
राष्ट्रिय सभाको निर्वाचन माघ 11 गते हुँदैछ। फागुनदेखि रिक्त हुने स्थानका लागि यो निर्वाचन हुन लागेको हो। त्यतिबेला एमालेका 9 सहित 20 जना सांसदको स्थान रिक्त हुँदैछ। 20 मध्ये 19 स्थानका लागि निर्वाचन हुँदैछ। कुनै बेला राष्ट्रिय सभामा सबैभन्दा ठूलो दल रहेको एमाले 2078 को उपनिर्वाचन र निर्वाचनपछि कमजोर हुँदै गएको छ। अब पनि गठबन्धनका दलहरूले सद्भाव नदेखाए एमाले अझै खुम्चिने निश्चित छ। यसैलाई मध्यनजर गरेर एमाले सत्ता गठबन्धनमा भाग खोजेको देखिन्छ।
नेपालको राष्ट्रिय राजनीति जसरी चाहिँ एकदम के अरे दुरुह हुँदै गयो, कमजोर बन्दै गयो, राजनीति एउटा चाहिँ के अरे राष्ट्रिय शक्तिको रूपमा चाहिँ नेकपा एमाले विकसित हुन नसक्दाखेरि, हामीले त्यस्तो रूपमा चाहिँ लैजान नसक्दाखेरि समस्याहरू पैदा भएका छन्। त्यस कारणले त्यस्तो शून्यतामा चाहिँ राष्ट्रिय सभालाई छोड्दाखेरि चाहिँ त्यहाँ फेरि प्रतिपक्षको आवाजहरू गुन्जन गर्ने कुरा पनि हुँदैन होला, स्वाधीनताको आन्दोलनहरूको कुराहरू उठ्दैन होला त्यहाँ, या चाहिँ यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गरेका छौँ यसलाई सुदृढ गर्ने कुराहरू उठ्दैन होला भनेर पनि र अहिले चाहिँ सम्भवतः यो स्थिरताको लागि।
संसदीय व्यवस्थामा प्रमुख प्रतिपक्षी दललाई वेटिङ गभर्नमेन्ट अर्थात् प्रतिरक्षारत सरकार पनि भनिन्छ। सरकारको राम्रो कामलाई समर्थन र बाटो बिराउन खोजे सडक र सदनबाट सजग गराउने काम पनि प्रमुख प्रतिपक्षी दलकै हो। तर हाम्रो प्रमुख प्रतिपक्षी दल एमाले भने आफै सरकार र सत्ता गठबन्धनसँग लाभको पदमा मात्रै नभएर निर्वाचनमा समेत भाग खोज्न थालेको छ। आसन्न राष्ट्रिय सभा चुनावमा सिट सुरक्षित गराइदिन भन्दै सत्तापक्षसँग एमाले गरिरहेको लबिङ आम नेपालीले भने पचाउन सकिरहेका छैनन्। तर गठबन्धन कमजोर बनाउने वा सके भत्काउने रणनीति हो भने एमालेका लागि यो राम्रो अवसर पनि हो। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
प्रधानमन्त्री एवं त्रिभुवन विश्वविद्यालयका कुलपति पुष्पकमल दाहाल प्रचण्डले त्रिभुवन विश्वविद्यालयले उपकुलपति नियुक्ति प्रक्रियाको लागि आह्वान भएको विज्ञापन रद्द गर्न निर्देशन दिएको छ। शुक्रबार दिउँसो शिक्षा मन्त्री एवं विश्वविद्यालयका सहकुलपति अशोक कुमार राईलाई कार्यकक्षमा बोलाएर प्रधानमन्त्री प्रचण्डले विज्ञापन रद्द गर्दै सच्याएर नयाँ सूचना जारी गर्न निर्देशन दिनुभएको छ। प्रचण्डले विश्वविद्यालयको सुधारका निम्ति संसारभरि रहेका नेपाली मध्येबाट योग्य मान्छे आओस् भनेर खुला प्रतिस्पर्धा गराउन खोजेकोमा शुक्रबार प्रकाशित गरिएको सूचनाले योग्य मान्छेहरू छनौटमा ढोका बन्द हुन सक्ने भन्दै त्रुटिपूर्ण प्रावधान सच्याएर अर्को सूचना निकाल्न निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। शुक्रबार छनौट तथा सिफारिस समितिको तर्फबाट प्रकाशित सूचनामा विश्वविद्यालयको पदाधिकारी मध्ये कुनै एक पदमा कम्तीमा 3 वर्ष काम गरेको हुनुपर्ने मापदण्डमा असन्तुष्टि बोक्दै प्रचण्डले त्यो प्रावधान हटाउन निर्देशन दिनुभएको छ। त्यस्तो प्रावधानले पूर्व पदाधिकारीहरू मात्रै प्रतिस्पर्धाका निम्ति योग्य हुने प्रधानमन्त्रीको भनाइ छ। सक्षम र योग्य मान्छे आउने बाटो सम्पूर्ण रूपले खुला हुनुपर्ने प्रधानमन्त्रीले बताउनु भएको छ।
वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले नेपालमा जलवायु परिवर्तन सम्बन्धी लगानी भित्र्याउन सक्ने अवस्था नरहेको टिप्पणी गर्नुभएको छ। नेपालमा जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि आएको बजेट खर्च गर्ने अवस्था आफ्नै मन्त्रालयमा नभएकाले थप बजेट ल्याउने अवस्था नभएको मन्त्री महतोले टिप्पणी गर्नुभएको हो। मन्त्रालयले शुक्रबार काठमाडौँमा आयोजना गरेको राष्ट्रसङ्घको जलवायु परिवर्तन सम्बन्धी 28औं सम्मेलन कोप 28 को समीक्षात्मक बैठकमा मन्त्री महतोले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि लगानी गर्न आग्रह गर्दा दाताले नेपालमा खर्च गर्न सक्ने क्षमता नै नभएकाले दिन नसक्ने जवाबबाट लज्जित बनाएको गुनासो समेत गर्नुभयो। उहाँले जलवायु परिवर्तन सम्बन्धी बजेट समयमै खर्च गर्न पनि सम्बन्धित मन्त्रालय र निकायहरूलाई सचेत गराउनुभयो। त्यसो भए मात्रै थप बजेट माग्न सकिने मन्त्री महतोको भनाइ छ।
कहिलेकाहीँ स्ट्रङली चाहिँ आवाज राख्छौँ, स्ट्रङली चाहिँ हामीलाई केही हेल्प गर्नु पर्यो भन्ने कुरो गर्छौँ। तर हामी कहाँ चुकिरहेका छौँ भन्दाखेरि अब मेरै मन्त्रालयमा मलाई अब दाताहरूले सहयोग गरेको छ, फन्ड त आएको छ, छोटै आएको होला, 50 करोडको आएको छ, 40 करोडको आएको छ, 10 करोडको आएको छ, त्यो क्लाइमेट चेन्जको नाममा आएको छ। त्यो पैसा हामीले कहिले खर्च गर्ने? त्यो खर्च गर्ने मेकानिजम के हो हामीसँग? 5 वर्षको प्रोग्रामको लागि पैसा आएको, 12 वर्ष भइसक्यो, त्यो पैसा जहाँ आएको त्यहीँ छ। म्याक्सिमम खर्च गर्यो, कहाँ खर्च गर्यो भने तलबमा खर्च गर्यो, भत्तामा खर्च गर्यो, तर डेभलपमेन्ट जुन एउटा सेक्टरमा आएको छ त्यसलाई हामीले छुन पनि सकेनौँ।
मन्त्री महतोले कोप 28मा नेपालले जलवायु परिवर्तनका कारण भोग्नु परेको समस्याबारे विश्वलाई जानकारी गराउन सके पनि त्यस्तो सहयोग परिचालन गर्न भनी ध्यान दिनुपर्ने बताउनुभयो। कार्यक्रममा मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि सम्बन्धित मन्त्रालय र सबै पक्षबीच सहकार्य गरेर अघि बढ्नुपर्ने आवश्यकता औँल्याउनुभयो।
सहभागिता जनाउनु पर्ने हो। नेपाल सरकारका सबै चाहिँ पक्षहरू, निकायहरू, मन्त्रालयहरू यसमा संलग्न हुनुभएको छ र सर्वप्रथम त म यो सम्पूर्ण हाम्रो यो कोप 28मा सहभागी हुनलाई सुरुदेखि नै यो हाम्रो वातावरण संरक्षण ऐन अन्तर्गतको यो वातावरण संरक्षण तथा जलवायु परिवर्तन राष्ट्रिय परिषद जुन स्वयं सम्मानीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा छ, त्यो नेतृत्वको बैठकले नै निर्देशन गरेर हामी चाहिँ त्यो अनुसारले परिचालित भएर अगाडि भएका छौँ। म यस परिषदका चाहिँ अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीज्यूप्रति बहुत ठुलो आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु।
सचिव खरालले कोप 28लाई सफल बनाउने काममा सशक्त र प्रभावकारी भूमिका निर्वाह गरेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालप्रति आभार व्यक्त गर्नुभयो।
सरकारले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गमा अर्को पुसदेखि गाडी चलाउने योजना बनाएको छ। निर्माण थालेको 50 महिनामा नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको प्रगति 67.61% छ। सुरु सम्झौता अनुसार यसको समय अवधि 2080 साल वैशाखमा सकिएको छ। समयभित्र काम नसकेपछि 3 महिना म्याद थप गर्दै 2080 साल साउन 4 सम्म पुर्याउँदा पनि प्रगति नदेखेपछि फेरि 2081 साल वैशाख 13 सम्म म्याद थपिएको छ। आयोजना सुरु भए यता 14 अर्ब 6 करोड 2 लाख रुपियाँ खर्च भइसकेको छ। अहिले दुई सिफ्टमा काम भएकाले प्रगति राम्रै रहेको नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाले जनाएको छ। कुनै समस्या नआए अबको 2 महिनाभित्र मुख्य सुरुङको ब्रेक थ्रु हुने बताइएको छ। अहिले निरन्तर काम भइरहेको र यही गतिमा भए 2 महिनाभित्र मुख्य सुरुङ खन्ने काम सकिनेछ। मुख्य सुरुङ अब 95 मिटर मात्र खन्न बाँकी छ। दिनमा 3 देखि 6 मिटरका दरले खन्ने काम भइरहेका छन्। अहिले दिनमा करिब 500 कामदारले काम गरिरहेका छन्। सुरुङ खनेको एक वर्षभित्र फिनिसिङको काम सकेर मात्र गाडी चलाइनेछ। नेपालको पहिलो यातायात सुरुङ 2081 साल पुसमा यातायात चल्ने गरी काम गरिरहेको आयोजनाको दावी छ। सुरुङ बनेपछि 7.5 किलोमिटर सडक छोटिनेछ। सुरुङबाट मोटरसाइकल, पेट्रोलियम पदार्थ बोकेका ट्याङ्कर र ग्यास बुलेट पनि आवजावत गर्न पाउने छैनन्। निर्माणमा जापानको 16.5 अर्ब रुपियाँ ऋण सहयोग र 6 अर्ब रुपियाँ नेपाल सरकारको लगानी छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार।
राहत अनुदान कोटामा कार्यरत शिक्षकहरूले आफूहरूको स्थायी व्यवस्थापन गर्न माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा राहत शिक्षकहरूले आफूलाई स्थायी रूपमा व्यवस्थापन गर्न माग गरेका हुन्। राहत शिक्षक अनुदान कोटामा कार्यरत राहत शिक्षकहरूलाई शिक्षा सेवा आयोगको आन्तरिक प्रतिस्पर्धाबाट पदपूर्ति गर्नुपर्ने उनीहरूको माग छ। 18 वर्षसम्म शिक्षक सेवा आयोग नखुलेकाले कारण आफूहरू स्थायी हुन नसकेको उनीहरूको गुनासो छ।
हामी कार्यरत छौँ, हामीलाई तालिमका लागि सरकारले पठाएको छ, हामी क्यापेबल शिक्षक छौँ। त्यसैले हाम्रो चाहिँ सेवा अवधि चाहिँ 100% जोडिनुपर्छ भन्ने दफा 43 को उपदफा 8 मा हाम्रो माग छ। त्यस्तै दफा 44 को उपदफा 3 मा यो ऐन प्रारम्भ भएको बखतको दफा 43 को 4 ले चाहिँ हामीलाई दरबन्दीमा लाने भयो। 43 दफाको उपदफा 4 ले हामीलाई दरबन्दीमा लान्छ। त्यो दरबन्दीमा लगिसकेपछि हामीलाई 44 को 3 मा चाहिँ 50% मात्रै प्रतिस्पर्धा भनेको छ। यो कहाँनिर हो वैज्ञानिकता? यसको साइन्टिफिक रिजन चाहिँ के हो त? 50% मात्रै क्यापेबल कसरी भयो?
यसैगरी दफा 107 को 2 मा योगदानमा आधारित निवृत्ति भरण भनेर उल्लेख गरेको छ, जसमा दफा 2 को उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि निवृत्ति भरण कोष सम्बन्धी कानुन प्रारम्भ भएको मितिदेखि यो ऐन प्रारम्भ हुँदाका बखतसम्म स्थायी भएका स्थायी शिक्षकले यो ऐन प्रारम्भ भएपछि निवृत्ति भरण प्रयोजनका लागि प्रचलित निवृत्ति भरण कोष सम्बन्धी कानुन बमोजिम निजले गर्नुपर्ने योगदान रकम तोकिए बमोजिम जिम्मा जम्मा गर्नुपर्ने छ र नेपाल सरकारको तर्फबाट जम्मा गर्नुपर्ने निज हाजिर भएको मितिदेखि हिसाब गरी निजको निवृत्ति भरण खातामा जम्मा गरिनेछ। यसको मतलब 2075 चैत 5 पछिको सीमा हटाई नयाँ विद्यालय शिक्षा ऐन लागू भएदेखि राख्नुपर्नेछ।
अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ हुनुअघि सञ्चालनमा रहेका प्रारम्भिक बाल विकास केन्द्रमा कार्यरत शिक्षकलाई यो ऐन प्रारम्भ भएपछि स्वतः दरबन्दीमा रूपान्तर गरिनेछ। 5। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि दफा 19 को दफा 4 बमोजिम कायम भएको कुल दरबन्दीमा कार्यरत शिक्षकहरूको उमेरको हद नलाग्ने गरी सामान्य प्रक्रियाबाट कसैलाई विस्थापित नहुने गरी स्थायित्व गरिनेछ। 6। दफा 6 र 5 बमोजिम स्थायी हुने नसक्ने शिक्षकहरूलाई सेवा अवधि गणना गरी गोल्डन ह्यान्डसेकको व्यवस्था गरिनेछ।
आफूहरू प्रतिस्पर्धाबाट नभागेको भन्दै उनीहरूले आन्तरिक प्रतिस्पर्धामा जान तयार रहेको बताएका छन्।
डडेलधुरा सदरमुकाम अमरगढी नगरपालिकामा रहेको बाँझो जमिनमा स्थानीयले आलु खेती गर्न थालेका छन्। आलु खेती थालेसँगै वर्षौंदेखिको बाँझो जमिनको स्वरूप नै फेरिएको छ। यसलाई आगामी वर्षहरूमा पनि निरन्तरता दिन स्थानीय कृषकहरू उत्साहित भएका छन्।
डडेलधुरा सदरमुकाम अमरगढी नगरपालिका 5 सेला गाउँमा 2 दशकदेखि बाँझो रहेको जमिनमा आलु खेती गरिएको छ। पछिल्लो समय जलवायु परिवर्तनको असरका कारण परम्परागत खेती लोप हुन थालेको छ। जंगली जनावरको आतंकले पनि करिब 2 दशकदेखि सेला गाउँमा बाँझो रहेको करिब 2500 रोपनी जमिनलाई चारैतिरबाट तार जालीले घेराबार गरिएपछि आलु खेती सुरु गरिएको हो।
सर बाँझो थियो, सुँगुरको डर थियो, जसै केही लगाए पनि सुँगुर आइजान्थ्यो, उनी खाइदिन्थ्यो। अब अलि तारबारको पनि सहयोग भयो, अनि पालै पालाले यहाँ डे बाई डे ड्युटी पनि भयो, त्यसैले अब आज भोलि लगाएको छु।
गर्नु त गर्थ्यौँ, तर कहीँ कहीँ गर्थ्यौँ। अहिले धेरै वर्ष भइहाल्यो छोडेको थियो यो जङ्गली जनावरको उहिले आतङ्कले बाँझै छोडेर खेतीपाती पनि स्लो कम हुँदै गएको थियो, घटिरहेको थियो। त हामीलाई आलु लगाउने तरिका सिकाउनु भयो, 2-3 जना किसानहरू लगाएको थियो। त्यसमा अब हामीलाई सिकाउनु भयो त्यहाँ आएर क्लासै लिएर, अनि त्यसपछि घेरबारको पनि व्यवस्था गर्यो।
त्यो जमिन जम्मै पहिला बाँझो थियो, पछि हामीले सल्लाह गऱ्यौँ अब यो जमिनलाई चाहिँ कसरी सदुपयोग ल्याउने भनेर। हामीहरूको चाहिँ आलु चाहिँ 5-7 लाखको जति हामीले चाहिँ उत्पादन हुने विश्वास गरेका छौँ।
सेला गाउँका खेतमा यस वर्षदेखि व्यावसायिक तरकारी खेती पनि थालिएको छ। सेला गाउँका अधिकांश परिवार बसाई सरेर तराईतिर झरिसकेका छन्। गाउँमा हाल 30 घरधुरीको बसोबास छ।
यो गाउँको जग्गा बाँझो जग्गा सदुपयोग गर्नुपर्छ भनेर अगाडि बढिसकेपछि यहाँका किसान दाजुभाइहरूलाई अलिकति उत्प्रेरणा दिँदै यहाँका किसानहरूलाई आलु नै उपयुक्त हो यो माटोको लागि भन्दै उहाँहरूलाई अग्रसर गरायौँ। यहाँका किसानहरूलाई हामीले अलिकति अगाडि बढ्नु पर्यो, यहाँको आर्थिक उपार्जनका लागि र बेरोजगारी न्यूनीकरण गर्नका लागि, यहाँका युवाहरू जुन पलायन भएका छन् त्यो रोक्नका लागि र उनीहरूलाई यो ठाउँमा नै के गर्न सकिन्छ भनेर स्थायित्वका लागि हामीले यो व्यावसायिक आलु खेती गरेका छौँ।
आलुका लागि माटो, हावापानी र सिंचाईको सम्भावना राम्रो भएको सेला गाउँमा किसानहरूले पनि अर्गानिक आलु उत्पादनबाट उचित प्रतिफल पाएका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले आलु पकेट क्षेत्र निर्माणका लागि करिब 500 रोपनी क्षेत्रफल तारजालीले घेरबार गर्न सहयोग गरेको छ। साथै 50% अनुदानमा आलुको बिउ दिएको छ।
बाँझो जमिनहरू बढी नै छन् र देशभरि नै जमिन चाहिँ खेतीयोग्य जमिन पनि बाँझो हुँदै गइरहेको स्थिति छ। किसानहरूले कृषि छोड्दै गइरहेको स्थिति छ। यो स्थितिमा चाहिँ कृषकका समस्याहरू के छन् त्यसलाई पहिल्याउँदै हामीले चाहिँ यस परियोजना कार्यान्वयन इकाइ डडेलधुराले विगत 4 वर्षबाट चाहिँ घेरबारका कार्यक्रमहरू गर्दै आइरहेको छ। सेला गाउँका किसानहरू चाहिँ हामी कृषि गर्छौँ भनेर लागिरहनु भएको छ र घेरबार कार्यक्रम हामीले गरेका छौँ। पहिला जिल्ला कृषि विकास कार्यालय हुँदाखेरि त्यहाँ सिँचाइको कार्यक्रम पनि भएको थियो र अहिले त्यो क्षेत्र हामीले झन्डै 50 रोपनी चाहिँ बाँझो जमिनलाई चाहिँ अहिले हामीले चाहिँ खेतीयोग्य जमिन बनाउन सफल भएका छौँ।
किसानहरूले परम्परागत खेती विस्थापित गर्दै जंगली जनावरको कारण वर्षौंदेखि बाँझो रहेको खाली जमिनमा ताजा हरियो तरकारीहरू तथा नगदे बाली लगाएर दैनिक आमदानीको माध्यम बनाउन पनि सक्रिय भएका छन्। जिल्लाको प्रत्येक गाउँका बाँझो जमिनलाई यसरी नै सदुपयोग गर्ने हो भने स्थानीयवासीको आय आर्जनमा टेवा पुग्नेछ। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट।
भारतको अयोध्यामा नवनिर्मित राम मन्दिरको प्राण प्रतिष्ठाका लागि कोसेली लिएर हिँडेको जनकपुर धाम अयोध्या भार यात्रा वीरगञ्जबाट भारतको अयोध्या पुगेको छ। जानकी मन्दिरका महन्त राम रोशन दासको नेतृत्वमा एक टोली राम मन्दिरको प्राण प्रतिष्ठाका लागि भारसहित अयोध्या पुगेको हो। जनकपुर धाम स्थित जानकी मन्दिरबाट बिहिबार सुरु गरिएको यात्रा वीरगञ्ज पुगेर शुक्रबार बिहान अयोध्याका लागि प्रस्थान गरेको हो। रक्सौलको बाटो भएर गोरखपुर हुँदै जनकपुर धाम अयोध्या भार यात्रा अयोध्या पुगेको हो। राम जन्मभूमि अयोध्यामा राम मन्दिर निर्माण भएको छ। कोसेलीमा विभिन्न प्रकारका कपडा, आभूषण, भाँडा बर्तनका साथै विभिन्न मिठाई तथा पकवानहरू रहेका छन्। यसका साथै भगवान रामका लागि चाँदीको धनुष बाण, माता सीताको चरण पादुका लगायतका गरगहना समेत पठाइएको छ। भार यात्रा भारतको बेतिया, कुशीनगर, सिद्धार्थनगर, गोरखपुर हुँदै अयोध्या पुगेको हो। जनवरी 22 तारिकमा भारतको अयोध्यामा निर्माण गरिएको नयाँ मन्दिरमा भगवान रामको प्रतिमाको प्राण प्रतिष्ठाको कार्यक्रम रहेको छ।
काठमाडौँ भ्याली मेयर्स फोरमले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको जिम्मा सरकारलाई नै लगाउने निर्णय गरेको छ। गोकर्णेश्वर नगरपालिकाको आयोजनामा बसेको मेयर्स फोरमको बैठकले उपत्यकाको फोहोर व्यवस्थापन सरकारलाई जिम्मा लगाउने सो निर्णय गरेको हो। बैठकले सरकार र नेप वेस्टको जिम्मामा बीचमा 2018मा भएको सम्झौता हालसम्म कार्यान्वयन हुन नसकेको भन्दै फोहोर व्यवस्थापनको बाँकी काम गर्न सरकारलाई नै जिम्मा दिने निर्णय गरेको छ। नेप वेस्टले पीडीए गर्न धेरै शर्तहरू राखेको, नेप वेस्टको माग अनुसारको जग्गा दिन नसक्ने, सरकारले नेप वेस्टको टर्म फर्म अफ रेफरेन्स बनाउँदा कुनै पनि पालिका संलग्न नभएको मेयर्स फोरमको निर्णय छ।
धेरै धेरै कन्डिसनहरू चाहिँ नेपवेस्टले चाहिँ प्रस्ताव गरेको र त्यो विषयवस्तुको गम्भीरता हेर्दाखेरि यो स्थानीय पालिकाहरूले चाहिँ नेपवेस्टको माग अनुसारको जग्गा दिन पनि नसक्ने र नेपवेस्टको चाहिँ जुन TOR छ, टर्म्स अफ रेफरेन्स, त्यो बनाउँदाखेरि कुनै पनि पालिका त्यसमा संलग्न भएको पनि थिएन।
बैठकले काठमाडौँ उपत्यकामा अबबाट स्मार्ट सिटी लाइट जडान गर्दा एउटै प्याकेज गरेर अघि बढ्ने निर्णय भएको पनि मेयर महर्जनले बताउनु भएको छ। उहाँले सडक बत्ती, मठ मन्दिर, शिवालय, देवालयमा बालेको बत्तीहरूको बिल भुक्तानी गर्न विद्युत प्राधिकरणले गरेको पत्राचारमा बैठकले असहमति जनाएको बताउनु भएको छ। प्राधिकरणले हचुवाको भरमा पञ्चायतकालदेखिको पनि बिल पठाएको नगर प्रमुखहरूको आरोप रहेको छ। यस सन्दर्भमा ऊर्जा र सिँचाइ तथा प्राधिकरणका कार्यकारी निर्देशकसँग छिट्टै अर्को बैठक बस्ने निर्णय गरिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
सहरी विकास मन्त्री सीता गुरुङले स्वदेशमै उत्पादित वस्तुहरूको प्रयोग बढाउनु पर्नेमा जोड दिनुभएको छ। शुक्रबारदेखि काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको 9 नेपाल वुड अन्तर्राष्ट्रिय एक्सपोको उद्घाटन गर्दै मन्त्री गुरुङले नेपालमा हुने विकास निर्माणका कार्यमा स्वदेशमै उत्पादित वस्तुहरूको प्रयोग बढाउनु पर्नेमा जोड दिनुभएको हो। नेपालमै अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको काठका सामग्रीहरूको उत्पादन बढिरहेको भन्दै उहाँले स्वदेशी वस्तुको प्रयोग र उत्पादन बढाउनु पर्ने उल्लेख गर्नुभयो।
जुन नेपालमै उत्पादन भएको वस्तुहरूप्रतिको विश्वसनीयतामा चाहिँ आम मानिसमा अलिकति हामीले पुर्याउन नसकेको, विश्वसनीयताको अलिकति चाहिँ अभाव भएको कारणले गर्दाखेरि पनि अन्तर्राष्ट्रिय नै हामीलाई चाहिँ अलिकति बढी खोज्ने प्रचलनले गर्दाखेरि पनि यहाँको उत्पादित वस्तुहरूले चाहिँ बजार र पहिचान पाउन सकेको छैन। आगामी दिनमा चाहिँ मैले सहरी विकास मन्त्रालयकै तर्फबाट भन्नुपर्दा चाहिँ भवन निर्माण गर्दाखेरि सकेसम्म नेपालमै उत्पादित वस्तु सामग्रीहरूको प्रयोग गर्नुपर्ने भनेर पनि हामीले पोलिसी बनाएका छौँ।
3 दिने मेलामा विभिन्न देशहरूबाट 80 कम्पनीका स्टलहरू रहेका छन्। मिडिया स्पेस सोलुसन्स प्रणाली नेपाल र फ्युचरेक्स ट्रेड फेयर एन्ड इन्भेन्सन प्रणाली भारतको संयुक्त आयोजनामा भएको मेलामा 80 कम्पनीहरूले 150 भन्दा बढी ब्रान्डका सामानहरू राखेका छन्। मेला 25,000 जनाले अवलोकन गर्ने अपेक्षा गरिएको छ। मेलामा नेपाल, भारत, चीन, मलेसिया, इटाली लगायत देशका कम्पनीका स्टलहरू छन्।
सकाएर नौमा आउँदासम्म अहिले हजुरको उपलब्धि भनेको नेपालको काष्ठ उद्योगमा चाहिँ नि एउटा वृद्धि नै हुन गएको छ in terms of production, in terms of quality। किनभने तपाईँको अहिले विगतको वर्षदेखि मात्र हजुरको भारतमा नेपाली प्लाइवुडहरूको एक्सपोर्ट सुरु भएको छ र त्यो एक्सपोर्ट पनि यसरी सुरु भयो कि तपाईँको नेपालमा एक्सपोर्ट हुने सामग्री मध्येमा प्लाइवुड टप 10मा आउनु पुग्यो, अहिले 7 नम्बरमा छ। त्यो हिसाबले हेर्दाखेरि ठिक छ, हाम्रो प्लाइवुडहरू एक्सपोर्ट हुनु भनेको क्वालिटी मेन्टेन भएको छ, उनीहरूले एक्सेप्ट गर्नु पऱ्यो। किनभने हजुरको नेपालभन्दा बाहिर एक्सपोर्ट हुनु भनेको उहाँहरूले यहाँ प्रडक्टको चाहिँ क्वालिटीलाई ओके नगरिकन हुँदैन। सो त्यो भने मतलब नेपालमा पनि क्वालिटीको सामानहरू बन्न थालेका छन्, जुन चाहिँ नि अन्तर्राष्ट्रिय बजारले पनि त्यसलाई welcome गरिरहेछ भनेपछि हाम्रो लागि सबभन्दा ठुलो उपलब्धि भनेकै त्यही हो।
मेलाले नेपालमा भएको काष्ठ उद्योगलाई प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका खेल्ने आयोजकको विश्वास छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। जापानमा गएको 7.5 म्याग्निच्युडको भूकम्प कति शक्तिशाली थियो भन्ने कुरा त्यसको कारणले प्रभावित क्षेत्रको जमिन कति सर्यो भन्नेमा प्रतिबिम्बित भएको छ। सोमबारको भूकम्पपछि केही ठाउँमा जमिन 4 मिटर उठेको छ र छेउछाउमा 1 मिटर सरेको छ। भूकम्पे जोखिमयुक्त क्षेत्रमा पर्ने जापान जमिनमा कम्पन हुँदा निगरानी गर्न निकै उन्नत मानिन्छ। त्यसैले जापानमा त्यस्तो मापन गर्न सम्भव पनि छ। देशभरि रणनीतिक बिन्दुहरूमा स्थापित जीपीएस केन्द्रहरूको सञ्जाल यो काममा प्रयोग हुन्छ।
भूकम्प आउन साथ वैज्ञानिकहरूले प्रत्येक बिन्दु कति सर्यो भन्न सक्छन् र भूदृश्यमा कति संकुचन वा विस्तार भयो देखाउन पनि सक्छन्। यो प्रणालीले सोमबारको भूकम्पपछि जमिन पश्चिमतिर 130 सेन्टिमिटरसम्म सरेको देखाएको छ। वैज्ञानिकहरूले अन्तरिक्षबाट पनि जापानको निगरानी गरिरहेका छन्। त्यसका लागि भूकम्प जानु अघि र गइसकेपछि भू उपग्रहबाट खिचेका तस्बिरहरूको तुलना गरिँदैछ। एलोस 2 भू उपग्रहले जापानमा भएको भूकम्पको कारण पृथ्वीको सतह माथि उठेकाले आफू र पृथ्वीको सतह बीचको दूरी घटेको जनाएको छ। नोतो प्रायद्वीपको पश्चिमी भेगमा जमिन सर्वाधिक सरेको छ। तटीय क्षेत्रबाट पर समुद्रको भुइँ सर्दा झण्डै 80 मिटर अग्ला सुनामीका छालहरू उत्पन्न भएका थिए। अहिले पनि भग्नावशेषमा फँसेका मानिसको खोजी तथा उद्धारको प्रयास भइरहेका छन्। तर जापानमा यो भूकम्पको कारण ज्यान जानेहरूको संख्या उल्लेखनीय रूपमा कम हो। मृतकको संख्या 100 जति मात्र हुने अनुमान गरिएको छ। जापानको भूकम्पलाई गत वर्ष टर्कीमा गएको म्याग्निच्युड 7.8 को भूकम्पसँग तुलना गर्न सकिन्छ। निष्कासित ऊर्जाका दृष्टिकोणबाट हेर्दा दुवै घटना समान थिए, तर टर्की र सिरियामा गरे मृतकको संख्या 50,000ले नाग्यो। हेइटीमा सन् 2010मा भएको म्याग्निच्युड 7 को भूकम्पमा 1 लाख जनाभन्दा बढीको ज्यान गएको थियो। यति ठूलो भिन्नता देखिनुको एउटै कारण जापानको पूर्व तयारीलाई मान्ने गरिएको छ।
नर्वेले सन् 2023मा समुद्री खाना निर्यातका नयाँ रेकर्ड राखेको छ। सन् 2023मा 16.68 बिलियन अमेरिकी डलरको समुद्री खाना निर्यात गरेर नर्वेले नयाँ रेकर्ड कायम गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो अघिल्लो वर्षको तुलनामा 14% बढी भएको नर्वेजियन सी फुड काउन्सिलले जनाएको छ। 2022 पछि नर्वेली क्रोनको कमजोरीले क्रोनर शर्तहरूमा निर्यात वृद्धिलाई उल्लेखनीय रूपमा बढाएको छ। यद्यपि यो वृद्धि युरो वा अमेरिकी डलरमा मूल्याङ्कन गर्दा कम हो। नर्वेका मत्स्य पालन र महासागर नीति मन्त्री सेसिली मायरसेथले अन्तर्राष्ट्रिय स्तरमा नर्वेली समुद्री खाना निर्यात अझै बढाउन आग्रह गर्नुभयो। तर तौलको यद्यपि भोल्युमको हिसाबले नर्वेको कुल समुद्री खाना निर्यात सन् 2022को तुलनामा 2023मा 5%ले घटेर 28 लाख मेट्रिक टनमा झरेको छ। 2023मा नर्वेले 153 देश र क्षेत्रहरूमा समुद्री खाना निर्यात गरेको छ। पोल्यान्ड, डेनमार्क र अमेरिका नर्वेली समुद्री खाना बढी भित्रिने देश हुन्। चीन नर्वेजियन समुद्री खानाको लागि अनौठो ठूलो विश्वव्यापी बजार र एसियामा अग्रणी रहेको छ। 2023मा चीनले 8.5 बिलियन नर्वेजियन क्रोनर मूल्यको सामानहरू आयात गरेको छ। यो 2022को तुलनामा 18%ले बढी रह्यो।
अब पालो खेल समाचारको। आउने जुनमा हुने T20 विश्वकप क्रिकेटको समूह चरणमा नेपालले दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्ने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले सार्वजनिक गरेको खेल तालिका अनुसार नेपाल समूह डीमा परेको छ। यो समूहमा नेपालसँगै तीनवटा टेस्ट राष्ट्र दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश तथा नेदरल्यान्ड्स रहेका छन्। नवौं संस्करणको T20 विश्वकप क्रिकेट जुन 4 देखि 23सम्म अमेरिका र वेस्ट इन्डिजमा हुनेछन्। नेपालले पहिलो खेल जुन 4मा नेदरल्यान्डसँग खेल्नेछ। यस्तै दोस्रो खेल श्रीलङ्कासँग जुन 11मा, तेस्रो खेलमा दक्षिण अफ्रिकासँग जुन 14मा र चौथो खेलमा बङ्गलादेशसँग जुन 16मा खेल्नेछ। गएको कार्तिकमा घरेलु मैदानमा भएको एसिया क्षेत्रको छनौटमा युएईलाई हराउँदै नेपालले 10 वर्षपछि T20 विश्वकपमा खेल्ने अवसर पाएको हो। यसअघि सन् 2014मा नेपालले पहिलो पटक T20 विश्वकप क्रिकेट खेलिसकेको छ। आईसीसीले सार्वजनिक गरेको तालिका अनुसार समूह एमा भारत, पाकिस्तान, आयरल्यान्ड, क्यानाडा र अमेरिका छन्। यस्तै समूह बीमा इङ्ल्यान्ड, अस्ट्रेलिया, नामिबिया, स्कटल्यान्ड र ओमान तथा समूह सीमा New Zealand, West Indies, Afghanistan, Uganda र पपुवा न्युगिनी PNG रहेका छन्।
नेपाली अन्डर-19 क्रिकेट टोलीका कप्तान देव खनालले एसिया कपको खराब पक्ष बिर्सेर आगामी आइसिसी अन्डर-19 विश्वकपमा राम्रो नतिजा निकाल्ने विश्वास व्यक्त गरेका छन्। दक्षिण अफ्रिकाका हुने आइसिसी अन्डर-19 विश्वकप खेल्न जाने टोलीको विदाई कार्यक्रममा कप्तान देव खनालले एसिया कपको खराब प्रदर्शन बिर्सेर विश्वकपमा सुखद नतिजा ल्याउने विश्वास व्यक्त गरेका हुन्। नेपाली टोलीको लक्ष्य सुपर 8मा पुग्ने कप्तान खनालको भनाइ छ। अन्डर-19 विश्वकप दक्षिण अफ्रिकामा जनवरी 19 देखि फेब्रुअरी 11 सम्म हुँदैछ। नेपालले आइसिसी एसिया छनौटमा युएईलाई हराउँदै विश्वकपमा स्थान बनाएको हो। विश्वकपमा नेपाल रहेको समूह डीमा अफगानिस्तान, पाकिस्तान र न्युजिल्यान्ड छन्। नेपालले जनवरी 21मा न्युजिल्यान्डसँग खेल्दैछ, विश्वकप यात्रा सुरु गर्नेछ। त्यसैगरी जनवरी 24मा पाकिस्तान र 27मा अफगानिस्तानसँग खेल्नेछ। नेपाली टोलीको प्रशिक्षण जगत टमाटाले विश्वकपसम्म पुग्दा धेरै मिहिनेत गरेको उल्लेख गर्दै राम्रो क्रिकेट खेलेर फर्किने बताए। राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले राम्रो क्षमता भएकाले नै विश्वकप खेल्न सक्षम भएको उल्लेख गर्दै लयलाई विश्वकपमा पनि जारी राख्न शुभकामना व्यक्त गर्नुभयो। नेपाली टोली शुक्रबार नै दक्षिण अफ्रिकातर्फ गएको छ। टोलीमा कप्तान देव खनाल, अर्जुन कुमाल, आकाश त्रिपाठी, दीपक प्रसाद डुम्रे, दुर्गेश गुप्ता, गुलसन झा, दिपेश प्रसाद कडेल, विशाल विक्रम केसी, सुभाष भण्डारी, दीपक बोहरा, दीपक उत्तम रङ्गु थापा मगर, विपिन रावल, तिलक राज भण्डारी र आकाश चन्द रहेका छन्।
चौथो राष्ट्रिय बहादुरी खुला कराते प्रतियोगिता पुसको अन्तिम साता हुने भएको छ। नेपाल बहादुरी कराते do संघको आयोजनामा चौथो राष्ट्रिय बहादुरी खुला कराते पुसको 27 र 28 गते हुने भएको हो। शुक्रबार संघले पत्रकार सम्मेलनको गर्दै प्रतियोगिताको बारेमा जानकारी दिएको छ। प्रतियोगितामा पुरुष तथा महिलातर्फ समान 6 विधामा प्रतिस्पर्धा हुने बताइएको छ। वसुन्धरा स्थित यति प्याटी प्यालेसमा हुने प्रतियोगितामा पुरुषतर्फ 50 केजी, 55 केजी, 60 केजी र 65 केजी तथा महिलामा 45 केजी, 50 केजी, 55 केजी, 60 केजी खुला तौलसम्म र एकल कातामा प्रतिस्पर्धा हुनेछ। एक प्रदेशबाट एक तौलसम्ममा 6 पुरुष र 6 महिला गरी कुल 12 खेलाडी रहनेछन्। यसबाहेक एकजना प्रशिक्षक, एकजना व्यवस्थापक र रेफ्री रहनेछन्। प्रतियोगितामा सहभागी हुने सातै प्रदेशका खेलाडीको छनौट भइसकेको आयोजकले जानकारी दिएको छ। आयोजकका अनुसार प्रतियोगितामा करिब 17 लाख रुपियाँ खर्च हुने अनुमान गरिएको छ।
पुसको अन्तिम सातादेखि कुसन्ती मेयर कप भेटरान फुटबल प्रतियोगिता हुने भएको छ। कुसन्ती युवा क्लबको आयोजनामा पहिलो संस्करणको Kusanti mayor cup veteran football पुस 24 देखि 28 सम्म हुने भएको हो। शुक्रबार क्लबले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिताबारे जानकारी दिएको हो। जाउला खेल मैदानमा हुने प्रतियोगितामा 32 टोलीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा उपत्यका बाहिरबाट नवलपुर र वीरगञ्जका टोलीको चुनौती रहनेछ। 40 वर्षभन्दा माथि उमेर समूहका खेलाडीले मात्र प्रतियोगितामा खेल्न पाउनेछन्। प्रतियोगिताको विजेताले 1,50,000, उपविजेताले 75,000 रुपैयाँका साथै ट्रफी र पदक प्राप्त गर्नेछन्। प्रतियोगितासँगै नेपाली फुटबलमा योगदान पुर्याएका 5 जनालाई सम्मान गरिने आयोजकले जनाएको छ। त्यसका लागि आयोजकले एउटा समिति बनाइसकेको छ।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ।
माउन्टेन
जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपाल भारत संयुक्त आयोगको बैठकमा विभिन्न सम्झौता भए पनि महत्त्वपूर्ण विवादले प्रवेश नै पाएन। भारतले नचाहँदा लामो समयदेखि थातिरहेका विषय ओझेलमा।
केही मन्त्रीको स्वार्थ पूरा गर्न नेपाल ऐन संशोधन विधेयक ल्याइएको सांसदहरूको आरोप। भारतसँगका सम्झौताबारे छलफल गर्न कानुन समितिले बोलायो प्रधानमन्त्रीलाई।
सर्लाहीको बरसबा नगरपालिकामा अस्पतालको विषयमा भइरहेको विवाद चुलिँदा झडप, गोली लागेर एकजनाको मृत्यु, स्थिति तनावग्रस्त, कर्फ्यू आदेश जारी।
राष्ट्रिय सभाको चुनावमा प्रमुख प्रतिपक्षी एमाले सत्ता गठबन्धनमा सिट लेनदेनको प्रयासले राजनीतिक रोमाञ्चक बन्दै रणनीतिक जालमा को फस्छ भन्नेमा आम चासो।
नेपालमा जलवायु परिवर्तन सम्बन्धी लगानी भित्राउन सक्ने अवस्था नरहेको वन तथा वातावरण मन्त्री महतको प्रश्नीकरण, आएको बजेट नै खर्च नभएको टिप्पणी।
जापानमा 7.5 म्याग्निट्युडको भूकम्पको शक्ति जमिन कति सर्यो भन्नेमा प्रतिबिम्बित। 4 मिटर उठेको जमिन 1 मिटर सरेको तुरन्तै मापन।
र T20 विश्वकप क्रिकेटको समूह चरणमा नेपालले 3वटा टेस्ट राष्ट्र दक्षिण अफ्रिका, श्रीलङ्का र बङ्गलादेशसँग प्रतिस्पर्धा गर्ने। नेपालको समूह डीमा नेदरल्यान्ड्स पनि।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।